श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकं मालालङ्कृतकुण्डलः प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी भगवतीका अमृत आस्वादन गर्न उत्कण्ठित भएर राज गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय गणहरूमा जय शम्भु, जय दुर्गे भवानी। सबैको मनोकामना श्री स्वस्थानी परमेश्वरीले परिपूर्ण गरून्। भगवानका दिव्यमय पीठोत्पत्ति, पीठको उत्पत्ति भएको छ र ती पीठहरूको सङ्ख्या 7 करोड 50 लाख लमसम भएको विद्वानहरूको मत छ र समय धेरै व्यतीत भएको छ। भगवान बारम्बार सती देवीको सम्झना गरिरहनु भएको छ। महादेव बारम्बार आफ्नो दिव्यमय लीला केली विलासहरूको सम्झना गरिरहनु भएको छ। सारा पीठको उत्पत्ति सँगै भगवान ज्योतिर्लिङ्गको उत्पत्ति पनि उति नै सङ्ख्यामा भएका छन्। अनन्त कोटि ज्योतिर्लिङ्गहरूको दर्शन गर्न नसके पनि 151 ज्योतिर्लिङ्गको विशेष गरेर दर्शन गर्नु, त्यति पनि गर्न नसके 51 ज्योतिर्लिङ्गको दर्शन गर्नु, त्यति पनि नसके 12 ज्योतिर्लिङ्गको दर्शन गर्नु, पीठहरूको दर्शन गर्नु। यी पीठहरूमा गुजेश्वरी पीठ, दन्तकाली पीठ, कामारू कामाक्ष पीठ, मीनाक्षी पीठ, कन्याकुमारी पीठ, केदारेश्वर भुवनेश्वरी पीठ, केदारेश्वर पीठ, यी परमात्माका अनेक पीठहरू छन्। ज्योतिर्लिङ्गहरू शिवशक्ति स्वरूपले आराधना गरिने ज्योतिर्लिङ्ग 12 छन्। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यां महाकालः ओमकालममलेश्वरं प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे भनेर यी 12 प्रकारका हिमालयं च केदारे घुष्मेणीं च शिवालय एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नरः सप्त जन्म कृतं पापं मरणेन विनश्यति। अथवा यी 7 जन्मसम्म गरिएका पापहरू पनि जन्म जन्मान्तर भएका पापले नि दुःख जन्मिने। हामीले जो दुःख होस् भन्ने कसले चाहना गरेको छ र? तर आफूले गरिएका जानेर वा नजानेर गरिएका कर्महरूले गर्दा दुःख जीवले प्राय पाइरहेको हुन्छ। बाटो बिगारेपछि दुःख पाउँछ, दुःख पाएपछि सृष्टिकर्ता परमात्मालाई गाली गलौची गर्दछ। आफ्नो गल्ती भयो कि भनेर सुधारतिर लाग्दैन। यही चाहिँ अन्धकारतिर जाने बाटोको सजिलो मार्ग हो। यसैले जागो जतन से रङ्ग महल में पियाका यौवन बोल रे। त्यसैले यो रङ्ग महलमा बस्दाखेरि बडो होसियार भएर शिव शक्ति स्वरूप परमात्माको आराधना गर्नुपर्दछ, लक्ष्मी नारायणको पूजा गर्नुपर्दछ, भगवान गणपति देवको स्मरण गर्नुपर्दछ, जसले हामीलाई दिनुहुन्छ। यी हाम्रा दाताहरू हुन्, यी हाम्रा दाताहरू हुन्। परमात्माको पूजा गर्नु भनेको हाम्रा दातालाई रिझाउनु हो। हाम्रा आत्मारूप ब्रह्म जसले सर्वस्व हामीलाई कुनै हिसाब किताबद्वारा दान गरिरहनु भएको छ, दिइरहनु भएको छ, त्यो दातालाई हामीले एजन गरेको हो। हामीले हाम्रो कुनै पनि प्रकारका धन सम्पत्ति उस खर्च गरेको होइन, हाम्रा लागि खेती गरेको हो, हाम्रै लागि पुण्य कर्म गरेको हो, हाम्रै सद्भाग्यका लागि परमात्माको उपासना हुने गर्दछ। त्यसैले जसले परमात्माको उपासना गरो, शिवशक्तिको उपासना गरो, उसैका कार्य सिद्धि हुँदै जान्छ। त्यसैले सिद्धान्त सिद्धिम निखिलम जगद्गुरु, सिद्धि भएपछि जगद्गुरु परमात्मा आनन्द रूप सर्वदा ज्ञानमय भनेर दर्शन दिइहालिबक्सिन्छ। भगवानका यी दिव्यमय अमृतहरूको आस्वादन गर्दै यहाँहरूले अघिल्लो पंक्तिहरूमा यी माङ्गल्यमय शिवशक्ति स्वरूप सहस्र कोटि शिवशक्ति स्वरूपले स्थापना भएका ज्योतिर्लिङ्गको सृष्टि पीठहरूको उत्पत्ति श्रवण गर्नुभयो। भगवान महादेवलाई अझै पनि आनन्द आएन, शान्ति हुन सकेन। उहाँ घुमिरहनु भएको छ, उहाँलाई थाहा छैन मेरो शरीरमा मैले सतीलाई बोकिरहेको छु भन्ने भावना छ। देवताहरूले भगवानसँग एकदम प्रकारद्वारा वन्दन गर्नुभयो। परमात्मन उहाँलाई होस आएन, एकहोरो होस भयो भगवान महादेवको। सर्वदा सतीको सम्झना गरिरहनु भएको छ र सबैले भगवान महादेवलाई भेटेर बिन्ती गरे, भगवान हजुर यस्तो विहल दशामा सृष्टि सारा रोकिन लागिरहेको छ, हजुर जागा हुनुहोस्। ब्रह्मा विष्णु प्रवृत्त ऋषिहरूले वन्दन गरे महादेवलाई। महादेव झसङ्ग हुनुभयो, आफूसँग केही पनि छैन, आँखाबाट आँसु झरिरहेका छन्, सतीको सम्झना गरिरहनु भएको छ। हेर्नुभयो आफू त कहाँ हो कहाँ हो, हजुरका अगाडि पछाडि हजुरले बोकेकी सती हजुरसँग हुनुहुन्न, सारा स्थानमा यो अङ्ग पतन भइसकेको छ, र त्यहाँ शिवशक्ति महादेव हजुरको ज्योतिर्लिङ्ग दिव्यमय स्वरूपको दर्शन भइसकेको छ। किनभने जति ठाउँमा पीठ उत्पत्ति भएका छन् त्यति ठाउँमा शिवजीका दिव्यमय माङ्गल्यमय आनन्द प्रदान गर्नेवाला ज्योतिर्लिङ्गको ब्रह्माजीले उत्पत्ति गर्नुभएको छ। त्यसैले शिवशक्ति स्वरूपले सर्वदा हजुरको आराधना जनहरूले गरिरहनु भएको छ। हजुर जागा हुनुहोस् हे महादेव, हाम्रो सारा सृष्टिको गतिलाई आनन्द प्रदान गराउनुहोस्, सृष्टिको गतिलाई सुचारू गर्नुहोस्। हजुर यसरी नै वेदनामा घुमिरहने हो भने सृष्टि ठप्प रोकिनेवाला छ। सृष्टि कसरी हुन्छ परमात्मन भनेर बिन्ती भाव गरे। महादेवले हेर्नुभयो हो त है, एकान्तमा गएर भगवान सबैलाई हुन्छ हुन्छ ठिक छ तथास्तु। महादेवले सबैलाई विदा गर्नुभयो। फेरि अघिको दुर्दशा पीडा आफ्नो मनमा आइलाग्यो। भगवान महादेव हे सती भन्दा फेरि एकान्तमा गएर बसिबक्सेको थियो, त्यही एकाकार रूपले ध्यान गर्न लाग्नुभयो। थाहा पाउनु भएन उहाँले। धेरै समय तपस्या गरिरहनु भएको थियो, झसङ्ग बिउजिनुभयो। महादेवले विचार गर्नुभयो अब यो सृष्टिको गतिहरू जसरी पनि सञ्चालन हुनुपर्छ। ठिकै छ, होसमा एकैछिन आउनुभएको थियो, अब घुम्न जानु पर्यो, सारा ठाउँहरूमा परिभ्रमण गर्नु पर्यो भन्ने भावनाले भगवान महादेव उत्तरको दिशातिर घुम्न जानुपर्ने दक्षिणको दिशातिर लागिबक्सेछ। हिँड्दाखेरि कहिले कहिले ज्यादा टेन्सन भयो भने, ज्यादा मनमा कुराहरू खेल्यो भने हामीले गरिरहेका कार्यहरू पनि अन्तै गइरहेका हुन्छन् नि। जस्तो हामी यहाँ हुन्छौँ, हाम्रो मन चाहिँ अन्तै गएको छ भने हाम्रो त्यहाँ आँखा पनि गएका हुन्छन्, मन, विचार, वाणी, शरीर, एउटा अङ्ग नै सबै त्यहाँ गएको हुन्छ। र यहाँ के रहेको हुन्छ भन्दाखेरिमा सबै शरीर रहेको हुन्छ, तर यसका सुन्ने शक्ति पनि त्यहीँ गएका हुन्छन्, बोधन गर्ने शक्ति पनि त्यहीँ गएका हुन्छन्, बुद्धि पनि त्यतै गएको हुन्छ। यहाँ केही पनि हुँदैन, एउटा शरीर मात्रै हुन्छ। छाया शक्ति सबै गइसकेको हुन्छ। जस्तो प्रकारद्वारा सपना देखेर सपनामा संसार घुम्न जान्छ, खाटमा मजासँगले पयफेनामा सुतिरहेको शरीर त्यहाँ घुरिरहेको छ, खर्राट मारेर निदाइरहेको आभास हुन्छ, तर वास्तविक शरीर कहाँ हो कहाँ हो घुम्न, कहिले हिमाल गइरहेको छ, पहाड गगनचुम्बीहरूमा गएको छ, पहाडहरूमा काहीँ युद्ध भूमिमा गइरहेको छ, भगवानको तपस्या गरिरहेको छ, अनेक दुःख वेदनाहरू काहीँ सहिरहेको छ, काहीँ तपस्या गरिरहेको छ, योगी सन्त महामुनिन्द्रहरूको भेट गरिरहेको छ। यो मन घुम्छ। महादेवको पनि आज मन कता गयो गयो, दक्षिणको दिशा लागिबक्सेछ। दक्षिणको दिशा भगवान महादेव जाँदा जाँदा हे अगस्त्य महामुनि कर्णाटकमा पुग्नुभयो। कर्णाटकमा भगवान महादेव ब्रह्मपुर भन्ने ठाउँमा पुग्नुभयो। हिँड्दै हुनुहुन्छ भगवान महादेव, कहाँ हिँड्नु भएको, धेरै टाढासम्म जाँदै हुनुहुन्छ, उहाँलाई थाहा छैन, होस पनि छैन। ब्रह्मपुरमा तपस्या गरिरहेका, यज्ञ गरिरहनुभएका र दिव्यमय हवन गरिरहेका, पूजा यज्ञ पाठहरूमा तल्लीन रहेका, दुब्ला पातला भएका ब्राह्मण देवहरू, त्यो ब्राह्मणहरूको ब्रह्मपुर नाम गरेको ग्राममा सबैजना स्नान बन्धनहरू गर्न ब्राह्मणहरू तपस्या निधिध्यासन परमात्माको गर्न पाल्नु भएको छ। ब्राह्मणहरू सबै बसेर हेरिरहेका थिए। भगवान महादेव नङ्गे धडङ्गे हुनुहुन्छ, शरीरमा कुनै वस्त्र छैन, भगवानका कुनै पनि वस्त्र अस्त्रहरू केही पनि देखिँदैनन्। महा हेर्दै राम्रो, अति सुन्दर, बलशाली, हेर्दै सुन्दर, यस्तो नङ्गे धडङ्गे बाबालाई आएको देखेर उनीहरूले विचार गरे, हाम्रा स्वामीहरूले हे सखी हो, हामीलाई पुरा समय एवं सन्तुष्टि दिन सक्नुहुन्न, किनभने उहाँहरू नित्यप्रति ध्यान ज्ञान गर्दा गर्दा हवन यज्ञ पुण्य कर्महरू गर्दा गर्दै यो शरीर जीर्ण भइसकेको छ। त्यो जीर्ण शरीरले हाम्रो मनो अभिलाषा परिपूर्ण गर्न सक्दैन। यी आइरहेका हेर त, पक्कै यी चाहिँ महादेव हुनुपर्छ। यी साह्रै राम्रा पनि रहेछन्, बलशाली पनि रहेछन्।
अलिकति चाहिँ हेर्दाखेरि बल भएका, फेरि हेर्नुहोस् त यिनको शरीर नाङ्गो धडङ्गो छ, हेर्दै कति राम्रो, चप्प समातेर अँगालो हालौँ जस्तो यस्तो प्रकारको मनोहर शरीर देखिएको छ। किनभने भगवानको यो मङ्गल्यमय शरीर कहिले कहिले कामको वासनाको उच्च स्तरको विषयमा के बोल्नुपर्छ के बोल्नु पर्दैन, कहिले कहिले ज्ञान हुँदैन। ती सखीहरूलाई पनि ज्ञान भएन। भावको दशामा कामको उत्कण्ठताको कारणले उनीहरू महादेवका पछि लागे। पछि पछि सबैले गए, महादेवलाई थाहा छैन, महादेव एकाकार गइरहनु भएको छ। धेरै टाढा पुगेपछि ब्राह्मणहरूले आएर हेरे, आफ्ना पत्नीहरू छैन, कहाँ गएछन् पत्नीहरू? ध्यान दृष्टिले हेरे, महादेवका पछि पछि लावा लस्कर लागेर गइरहेका रहेछन्। ऋषिहरू खोज्न भनेर गए, तिमीहरू कहाँ हिँडेका भन्दाखेरि हामी महादेवका पछि हिँडेको, तपाईँहरूले सन्तुष्ट दिन सक्नु भएन, महादेवलाई देखेर हाम्रो शरीर मोहित भयो, महादेवका पछि गइरहेका छौँ। महादेवलाई रोकेर, महादेव भगवान भएर तपाईँ होसमै हुनुहुन्न, बेहोसी भएर सारा ठाउँमा कहाँ हिँड्दै हुनुहुन्छ? यी अगाडि पछाडि तपाईँका पछाडि आइरहेका यी हाम्रा स्त्रीहरूलाई लिएर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अर्काकी स्त्रीहरूलाई लिएर हिँड्न अप्ठ्यारो लाग्दैन? अर्काका गृहवधुहरू, हाम्रो इज्जत के हुन्छ होला? उनीहरूले भगवान परमात्मालाई अनेक प्रकारका शब्दहरू बोले र तपाईँले, मैले केही देखेको पनि छैन, मैले जानेको पनि छैन, मैले कसैलाई केही भनेको पनि छैन, उनीहरू कहाँ गएका हुन् मलाई के थाहा, अगाडि को आइरहेका छन् गइरहेका छन्, पछाडि को आइरहेका मलाई थाहा जानकार छैन, म आफ्नै आनन्दमा हिँडिरहेको छु। प्रभुले आज्ञा हो, तपाईँको यो नाङ्गो शरीर देखेर, तपाईँको यो लिङ्ग देखेर यी स्त्रीहरू, हाम्रा गृहवधुहरू मोहित भएका हुन्। यसैले महादेव तपाईँको यो लिङ्ग पतन भइहालोस्, तपाईँको यो लिङ्ग पतन भइजाओस् भनेर आशीर्वाद दिए। भगवान वास्तवमा निर्विकल्प, निरञ्जन, आनन्द ब्रह्मस्वरूप छ, अव्यय आत्मारूप त्यो परमात्मा हो। तर परमात्माले लीला बिहारी प्रभुले ब्राह्मणहरूको त्यो श्राप तुरुन्तै स्वीकार गर्नुभयो, त्यो लिङ्ग पतन भयो। लिङ्ग पतन हुन भुइँमा हुने बित्तिकै यसबाट दिव्यमय आकाशलाई भेदन गर्दै त्रिलोक 14 भुवन पार गर्दै सम्पूर्ण लोकालोकमा यो फैलिन लाग्यो। भगवान वैकुण्ठनाथ परमात्मालाई सारा देवहरूले प्रार्थना गरे। भगवान परब्रह्म परमात्मा विष्णुले तुरुन्तै त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, वन्दन गर्नुभयो। हे भगवान, हजुरको यो अगाध शक्ति छ, यो प्राणीहरूले जान्न सक्दैनन्, हजुर शान्त हुनुहोस् भन्नुभयो। तब जस्ताको उस्तै महादेव शान्त रूपमा दर्शनीय हुनुभयो। भगवान महादेवलाई अलिकति क्रोध आएको छ। भगवानले ब्राह्मणहरूलाई श्राप दिनुभयो, म तिमीहरूलाई श्राप दिन्छु, किनभने म एकाकार रूपले हिँडिरहेको जनलाई नबुझिकन तिमीहरू वेदज्ञ, शास्त्रज्ञ, अग्निहोत्री यस्ता ब्राह्मणहरू भएर आज नभएको शब्दहरू वाचन गर्यौ। तिमीहरूको बाणीमा नै मानिसहरूले विश्वास गरून्। कर्म, पाठ, पूजा, यज्ञ, होम, होमादिमा शुद्धता नहोस् भनेर आशीर्वाद दिनुभयो अथवा श्राप दिनुभयो। त्यही भएर ब्राह्मण वचनम परिपूर्णमस्तु भन्छन्। ब्राह्मणले बोल्यो भने परिपूर्ण हुन्छ, त्यसले वचनमा परिपूर्णता होस्, त्यसैमा जनहरूले विश्वास गरून्, तर कार्यहरू सबै तिमीहरूको शुद्ध नहोस् भनेर आशीर्वाद दिनुभयो। फेरि तपाईँहरू एक ठाउँमा अन्न पान गरेर भोजन गरेर नअगाउनुहोस्, सधैँ भोकाको भोकै सबैकामा भोजन गर्नुहोस् र सर्वदा यथेष्ट नहुनुहोस्। तपाईँहरू अपरिपूर्णता ब्राह्मणहरूमा नआओस्, श्राप दिनुभयो। र तपाईँहरूका स्त्रीहरू, ब्राह्मणका पत्नीहरू एउटा घरमा नबसुन्, सर्वदा यिनीहरू भार्याहरू परपुरुषहरूसँग संसर्गित हुन्, यस्तो श्राप दिनुभयो। भगवान दिव्यमय प्रकारद्वारा सबै ब्राह्मणहरू डराए, परमात्माको वन्दन गरे, तर के गर्ने, परमात्माले आशीर्वाद दिइहाल्नुभयो। यो परमात्माको आशीर्वाद नै जीवहरूको लागि कल्याणको विषय हुन्छ, तर यो श्राप हो। र आज यस्तै प्रकारको हुने गर्दछ। सर्वदा प्रकारद्वारा भगवानको माङ्गल्यमय गुण वाचन गर्नुभन्दा पहिले प्राणीहरूले सोच्नु पर्दछ, म के गर्दैछु के गर्दै छैन भनेर बुझ्नुपर्छ। भगवान शङ्कर श्राप दिनुभयो र म त दक्षिणतिर पो आएछु, उत्तरतिर हिँडेको दक्षिणको दिशामा कहाँबाट आइपुगेँ? भगवान उत्तरको दिशा लाग्नु भएको छ। भगवान उत्तर दिशामा लाग्नुभयो। आउँदा आउँदै त्यो भगवान ठाउँ देश भेष सारा परिभ्रमण गर्दै मृगस्थलीमा आइपुग्नु भएको छ। मृगस्थलीमा परमात्मा साम्ब सदा शिवदेव प्रभु नेपाल खण्डको बागमती तटमा अवस्थित मृगस्थली, जहाँ पशुपतिको माङ्गल्यमय छटाले शोभित भएको छ र आनन्दमय जनहरूले बारम्बार प्रकारद्वारा मृगस्थलीको नाम उच्चारण गर्ने बित्तिकै, पशुपतिनाथको नाम उच्चारण गर्ने बित्तिकै दुखी जीव सुखी हुने गर्दछन्। ब्रह्ममय जनहरू ब्रह्मज्ञानी हुने गर्दछन् र दान पुण्यहरू गर्ने जनहरू धनाढ्य हुने गर्दछन्। यो सिद्ध भूमि हो, किनभने यहाँ सिद्ध गणहरूले तपस्या गर्नुभएको छ। सारा देवहरूको निवास भएको स्थान हो। यहाँ देवता गणहरू आएर सबै लुकी छिपी बसेका रहेछन्। भगवान महादेव आएको देखेर परैबाट जुरुक्क उठे सबै र महादेवलाई स्तुति वन्दन गरे। महादेव, हजुर जति बेर वैराग्य अवस्थामा सतीको वियोगमा परिभ्रमण, बेहोसमा परिभ्रमण गरिरहनु भएको थियो, तारकासुर दैत्यले हाम्रा स्वर्ग अपवर्गहरू सबै लुटेर, इन्द्रादि सुखहरू सबै लुटेर, ब्रह्मादि सुख लुटेर हामीलाई लखेटी दिएको छ। हजुरले असाध्य शक्तिले सुसम्पन्न गर्नुभएको, आशीर्वचन दिनुभएको हजुरका प्रिय भक्त तारकासुर दैत्यले आज त्रिलोकी विजय गरेका छन् र हाम्रो अमरावती, हाम्रा कन्या स्त्री जातहरू सबलाई आफ्नो वशमा लिएको छ। इन्द्रादि सुख आफ्नो वशमा लिएको र दैत्यको राज्य चलिरहेको छ। हे महादेव, हाम्रो रक्षा गरिबक्स्योस्। सबैले वन्दन गरेर भगवान महादेवको स्तुति वन्दन गरे। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी वन्दे गङ्गा धरमीशं रौद्रं पशुपति मीखानं पलहे काशी पुरीनाथम। र निराजन गरेका छन् देवताहरू सबैले।
ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव, हर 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 महादेव। हंसावन ललितं सुखयति नादयते क्वण क्वण ललितां वेणु मधुरं गानयते। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। सबैले भगवान मृगस्थलीमा माङ्गल्यमय भगवान शिवको आगमन भएको छ र घुम्दै परमात्मालाई आसनमा राखेर देवताहरू सबैले वन्दन गर्नुभयो। भगवान, हजुरको त्यो दैत्य तारकासुरले सारा हजुरले काम नभएको बेलामा, होस गुमाएको अवस्थामा, पीडामा हजुर घुमिरहेको अवस्थामा हाम्रो राज्य लुटेर लिएको छ, हाम्रा गृहवधुहरूलाई लुटेर लिएको छ, सारा सम्पदाहरू लुटेर लिएको छ। हामी यहाँ एकाकार रूपले हजुर कहिले पाल्नुहोला भनेर चिन्तन गरेर बसिरहेका छौँ। सारा देवताहरूले भगवान महादेवको बारम्बार स्तुति गरेका छन्, ध्यान गरेका छन्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समस्तास्तवमर्गणैर्व्याघ्रकृतिं वसानं विश्वध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो। यसरी महादेवको नाम उच्चारण गरे। भगवान महादेव खुसी हुनुभयो। म सबै यो कार्यहरू परिपूर्ण गरेर तारकासुरलाई वध गरेर देवताहरूको यो तिमीहरूको सम्पूर्ण आफ्नो राज्यहरू अमरावतीमा फिर्ता गर्दछु, सारा सम्पदाहरू फिर्ता गर्दछु भनेर भगवान आशुतोष प्रभुले देवताहरू सबैलाई सान्त्वना गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय श्री स्वस्थानी भगवतीका अमृतहरू यथामति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय अम्बे, जय दुर्गे भवानी। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल लेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शता। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वर्यै नमः।